आजको कार्यक्रमका सभापति तथा डिएसएका अध्यक्ष तथा सामाजिक एकता पार्टीका अध्यक्ष र लामो समयदेखि अल्पसंख्यक धार्मिक समुदायको पक्षमा पनि लडन्त गर्दै, अभियान गर्दै, सङ्घर्ष गर्दै आउनुभएका व्यक्तित्व श्री सीबी गहतराजज्यूलाई आफ्नो मन्तव्य, साथै यो महागठबन्धन भनेको के हो प्रस्तुत गरिदिनु हुन र त्यसभन्दा पछाडि पत्रकार मित्रहरूले केही प्रश्न सोध्न चाहनुभएमा छोटो अन्तर्क्रियासहित उहाँले कार्यक्रम समापन गर्नुहुनेछ। यसको साथमा उहाँलाई यहाँ निम्त्याउँदै म यहाँबाट यहाँको माझबाट बिदा चाहन्छु। आजको कार्यक्रमको सञ्चालक सामाजिक एकता पार्टीको महासचिव विदुर अधिकारी। हस्त, धन्यवाद।
यस देशव्यापी चुनावी अभियानका साझा चुनाव चिन्ह र महागठबन्धन तथा अन्तरकृया कार्यक्रममा डिएसएमा आबद्ध राजनीतिक दलका नेताज्यूहरू र विभिन्न मोर्चाका पदाधिकारीहरू, उपस्थित रहनुभएका सबै पत्रकार मित्रहरूमा म हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। विशेष गरिकन आज देश एउटा चुनावी अभियानमा अर्थात् चुनावी दौरानमा देश होमिएको छ र सिङ्गो देश चुनावमय भएको अवस्था छ र यो अवस्थामा हामीले पूर्व निर्धारित योजना अनुसारै आज यस जुन कार्यक्रमको हामीले आयोजना गऱ्यौँ र हिजो मात्रै बेलुका हामीले थाहा पायौँ नेपाल देशभित्र रहेका अमलाले गर्न सकिने एकजना विद्वान अर्थात् नेपाली काङ्ग्रेसका नेता जो एउटा बौद्धिक खानी प्रदीप गिरीज्यूलाई आज यो देशले गुमाएको छ र यो अवस्थामा डिएसएको तर्फबाट सर्वप्रथम त म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो देशले एउटा विद्वान, एउटा निष्ठा प्रतिष्ठा बोकेको व्यक्तित्व गुमाएको हामीले महसुस गरेका छौँ र त्यो अवस्थामा आज हामी यो कार्यक्रमको बिचमा छौँ। सर्वप्रथम त यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो नेपाल देशमा हरेक खालका जाति, भाषा, धर्म, वर्ण र नागरिकहरूको यो देश एउटा साझा फुलबारीको रूपमा रहेको थियो र छ। यो अवस्थामा धेरै पटक राजनीतिक परिवर्तनहरू भए, तर यो देशमा जनताको समस्याहरू जस्ताको तस्तै रहे। यो मेरो देश भन्ने अनुभूति कसैले गर्न सकेन, यो मानवाधिकारको अनुभूति कसैले गर्न सकेन। पटक पटकका परिवर्तनपछि एउटा एउटा देशले नयाँ नाम पायो, त्यो गणतन्त्र। गणतन्त्र नाम पायो, तैपनि आज त्यो गणतन्त्र हिजोको राज संस्थाको एउटा फोटोकपी मात्रै रूपमा रह्यो। यो गणतन्त्र यसले कुनै पनि एउटा जनतालाई राष्ट्रिय गणतन्त्रको अनुभूति दिन सकेन। अर्को सङ्घीयताको नाम आयो, सङ्घीयताले पनि जनताले सङ्घीयताको वास्तविक अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसै गरिकन धर्मनिरपेक्षता आयो, धर्मनिरपेक्षतालाई गलत परिभाषा गरेर त्यसका पुच्छार बङ्ग्याउने कामहरू गरियो र संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द उल्लेख भए तापनि नेपाली धर्मावलम्बीहरूले कुनै पनि धर्मनिरपेक्षताको अनुभूति गर्न सकेन।
समानुपातिक प्रणालीको जुन खालको एउटा संरचना बन्यो संविधान त, त्यो संरचना पनि साँच्चै वास्तविक व्यवहारिक रूपले कार्यान्वयन हुन नसकिरहेको अवस्था छ। र यो अवस्थामा तपाईहरुलाई थाहा छ, यो देशमा लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने पनि एउटा ठुलो जत्था छ। त्यसैगरी समाजवाद र साम्यवादको कुरा गर्ने पनि एउटा ठुलो जत्था छ। ती दुईटै जत्थाभित्र डेमोक्रेटिकहरूभित्र पनि त्यहाँ एक खालका डेमोक्रेटको नाममा भ्रष्टाचार, शासन सत्ताको दुरुपयोग गरेर गनाएर बसेका एउटा ठुलो जत्था छ भने अर्को एउटा समाजवाद र साम्यवादको नाममा फेरि त्यस्तै खालका केही मानिसहरू गनाएर बसेका छन्। र हामीले यो देशलाई निकास दिनको लागि डेमोक्रेटिकहरूबाट पनि त्यहाँका प्रगतिशीलहरूको यो एउटा चाहिँ जमघटको आवश्यकता छ र समाजवाद र साम्यवादभित्रका पनि प्रगतिशीलहरूको चाहिँ एउटा विचार बोक्ने नैतिकवान समूहहरू छ। ती दुईटैलाई मिलाएर हामीले डेमोक्रेटीक सोसलिस्ट एलायन्स निर्माण गर्यौँ, जहाँ कि त्यो प्रगतिशील विचार राष्ट्रियता, स्वाधीनता र जनजीविकाको सवालमा कटिबद्ध छ। ती दुईटै विचार राख्नेहरू हामीले एउटा नयाँ फ्युजनको रूपमा त्यसलाई चाहिँ अभ्यास गरिरहेका छौँ। यो अवस्थामा धेरै मान्छेहरूलाई धेरै प्रश्नहरू हुन सक्छन्, यो अभ्यास व्यवहारिक छ त, यो अभ्यास ठिक हो त? तर आज हामीले भन्छौँ यो देश ठिक छ त, व्यवहारिक छ त? होइन, यो अब डिएसए यो नेपाल देशको लागि अपरिहार्य गठबन्धन हो। यो अपरिहार्य गठबन्धन हो र यसले नै एउटा यो देशलाई निकास दिने अठोट गरेका छ। र त्यही अन्तर्गत हामीले विभिन्न राजनीतिक दल र विभिन्न मोर्चाहरू समेतका तेह्रवटा चाहिँ समूहहरूको एलायन्स निर्माण गरेर हामीले गिटार चिन्ह, तपाईहरुले यहाँ पछाडि ब्यानरमा देखिरहनु भएको छ, गिटार चिन्ह बोकेर हामी जनताको बीचमा जाँदैछौँ। पूर्वदेखि मेची महाकालीसम्म अब जनतालाई प्रगतिशीलहरूका पनि प्रगतिशील डेमोक्रेटहरूका प्रगतिशील विचार र व्यक्तित्वहरूलाई हामी लिएर हिँडिरहेको छौँ भने साम्यवाद र जो एउटा तपाईँको चाहिँ समाजवाद विचार राख्नेको पनि प्रगतिशील र जो एउटा सत् सोच नैतिकवान लिडरहरूलाई हामी लिएर हिँडिरहेका छौँ। पूर्व मेचीदेखि महाकालीसम्म हामी यसको आवश्यकता के हो, यसका मर्म के हो, यसका भावना के हो, यो किन यसका चाहिँ नीति सिद्धान्त विचार आवश्यकता हामीले अघि नै हाम्रो प्रवक्ता राजु कार्कीज्यू जो उहाँले घोषणा गरिसक्नु भएको छ यति मितिदेखि योसम्म। त्यसै गरिकन अन्तिममा हामी यो कमलादी प्रज्ञा भवनमा आएर भव्य कार्यक्रम गरेर हामी समापन गर्नेछौँ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामीले यो डिएसएले कुनै अनुहार परिवर्तन गर्न खोजेको होइन, कुनै एउटा नाम परिवर्तन गर्न खोजेको होइन, हामीले सिस्टम परिवर्तन गर्न खोजेको हो। सिस्टम परिवर्तन गरेर हामी देखाउँछौँ। त्यो सिस्टम परिवर्तन भनेको के हो? संसदीय व्यवस्थाको समाप्त हो। यो राष्ट्रपति, यो अहिले भएका राष्ट्रपति एउटा सिम्बोलिक राष्ट्रपतिको मात्रै हो। हामीले कार्यकारी राष्ट्रपति जो जनताले चुन्न पाउने व्यवस्था, जो जनताले छान्न पाउने कार्यकारी राष्ट्रपतिको व्यवस्थाको हाम्रो मुख्य यो डिएसए को हाम्रो चाहिँ लक्ष्य हो। जब जनताले कार्यकारी राष्ट्रपति आफूले चुन्न पाउँछन् र त्यो राष्ट्रपतिले जनतालाई यो देशमा रहेका जनताका चाहिँ आधारभूत समस्याहरू के छन्, यसका समाधान के हो भनेर भिजनरी भिजन सहितका राष्ट्रपति यो देशले पाउनेछ। र जब कार्यकारी राष्ट्रपति हुन्छ अनि त्यसपछि पूर्ण व्यवहारिक सङ्घीयता कार्यान्वयन हुन्छ, पूर्ण धर्मनिरपेक्षता कार्यान्वयन हुन्छ, पूर्ण समानुपातिक सिस्टमको कार्यान्वयन हुन्छ। अहिले सिस्टम नबदलिकन जसरी तपाईँको चाहिँ परिवर्तन ल्याउँछु भन्नु चाहिँ बेकारको कुरा हो। धाराको चाहिँ मुहान सफा नगरिकन धाराको टुटो सफा गरेर पानी सम्लिन्छ भन्नु जस्तै हो। यो संसदीय व्यवस्थामा आज हामी किन सँगै जाँदैछौँ भन्दाखेरि आज यो अहिलेकै संसदवादी संसदीय व्यवस्थाभित्र रहेर राजनीति गर्नेहरूसँग हामी किन जाँदैछौँ त सँगै चुनावमा एलायन्स गरेर भन्दाखेरि चाहिँ जङ्गलको बाटोमा रात पर्यो भने कहिलेकाहीँ जनावरको पनि साथ लिनुपर्ने हुन्छ, जनावरको पनि साथ लिनुपर्ने हुन्छ। जङ्गल तरिसकेपछि त अनि देखा जाएगा। हामीले यो पूर्ण कार्यकारी राष्ट्रपति व्यवस्था ल्याउनलाई अहिलेका संसदीय व्यवस्था मान्ने दलहरूसँग एलायन्स डिएसएले चाहिँ महागठबन्धन हामी गर्दैछौँ। महागठबन्धन किन गर्दैछौँ भन्दा जङ्गलको बाटो तर्नको लागि मात्रै गठबन्धन गर्दैछौँ। त्यो गठबन्धन गरेर सदन कब्जा गर्छौँ हामी, खबरदार जनताले चाहेको व्यवस्था यो हो भनेर। सडक कब्जा गर्छौँ हामी, जनताले चाहेको व्यवस्था यो भनेर। त्यो सदनमा बोल्नको लागि, हाम्रो आवाज पुर्याउनको लागि यो संसदीय व्यवस्थाको उपयोग गरेर संसदमा हामी जाने हामीले अठोट गरेका छौँ। त्यसका लागि मैले तपाईँहरूको बिचमा आज हामीले लेखेका छौँ महागठबन्धन भनेर के हो। त्यो महागठबन्धन भनेको राजनीतिक दल र मोर्चाहरू समेतको चाहिँ 13वटा दलहरू बिचको गठबन्धनलाई हामी फेरि यो अहिले भएका 5 गठबन्धनहरूसँग अर्थात् नेकपा एमाले केपी ओलीज्यूसँग चाहिँ हामी चाहिँ अर्को गठबन्धन हामी गर्दैछौँ। दुवैतर्फ कुरा भइरहेछ हाम्रो। हामी विचार गरिरहेछौँ कुन बाटो जाँदा अलिकति हामीलाई सहज हुन्छ, कुन बाटो जाँदा त्यो जङ्गलमा हामी सुरक्षित हुन्छौँ, हाम्रा नैतिक प्रतिष्ठाहरू पनि बच्छ, भोलि हामी कतिन्जेल सुरक्षित हुन्छौँ भन्ने कुरा हामी हिसाब किताब गरिरहेको छौँ। र म सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामी गठबन्धन हुँदै महागठबन्धनमा हामी जाँदैछौँ। तपाईँहरूको साथ सहयोग सहकार्यको लागि हामीले अपेक्षा गरेका छौँ र त्यो अपेक्षाको लागि तपाईँहरूले बिर्सिन नहुने सहकार्यको पुल चाहिँ यो गिटार हुनेछ। तपाईँहरूले यो गिटारलाई माया गर्नुहुनेछ, गीत सङ्गीतलाई मनोरम बनाइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। म सबै डिएसएमा आबद्ध राजनीतिक दलका नेताज्यूहरू र प्रदेश, जिल्ला र स्थानीय तहका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हाम्रा पूर्व घोषित कार्यक्रमहरूलाई सफल बनाएर यो देशलाई नयाँ सन्देश दिनलाई तपाईँहरू अब एक मिनेट पनि तपाईँहरूले चाहिँ अब चाहिँ समय खेर नफालेर यो महान अभियान, यो सप्ताहव्यापी डिएसए को पूर्व मेची महाकाली अभियानमा साथ सहयोग र सहकार्य गर्न म हार्दिक आह्वान गर्दछु। यो अवस्थामा म सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, यो नेपाली जनताले चाहेको कुरा के हो, यो नेपाल देशलाई आवश्यकता के हो, यो डिएसएमा जुन आबद्ध भएका दल र मोर्चाहरू हामी प्र्याक्टिकल भोगेर आएका छौँ, बुझेका छौँ र यसका समाधान के के हो हामीलाई थाहा छ, हामी समाधान गर्न सक्छौँ। यहाँनिर धेरै मान्छेहरूले सस्तो लोकप्रियताका लागि भाषणमा बोल्ने गर्दछन्, सस्तो लोकप्रियताको लागि भाषणमा बोल्ने गरेका छन्। पानी आउँदाखेरि भिजिएको कथा लेख्ने र भिजिएको अनुभव गर्ने फरक अनुभव हुन्छ। कहिले पनि कथा लेख्नेले भिजेको अनुभूति गर्न सक्दैन। डिएसएमा आबद्ध राजनीतिक दलहरू भनेको हामी दर्के पानीमा भिजेको अनुभवहरू लिएर चाहिँ डिएसए हुँदै देशका समस्या समाधान गर्न हामी आएका छौँ। हामीलाई केही जित्नु छैन, केही लिनु छैन, केही दिनु छैन। जित्नु छ भनेदेखि सिङ्गो नेपाली अल्पसंख्यक सबै खालका अन्याय अत्याचारमा परेका जनताले जित्नु छ, त्यही नै हाम्रो जित हुनेछ। म फेरि अनुरोध गर्न चाहन्छु, सबै यो देशका धर्मनिरपेक्षताका पक्षधर, मानवाधिकारका पक्षधर, कार्यकारी राष्ट्रपतिका पक्षधर, न्याय र समानताका पक्षधरहरूको यो आवाज हो र यसमा तपाईहरू सबैको साथ, सहयोग र सहकार्यको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देख्दैछु केही मान्छेहरू दिवा सपना देखेर बकबक गर्दै हिँडेको मैले देखेको छु। धर्मनिरपेक्षताको विरोधमा भाषण गर्यो भनेदेखि भोट पाइन्छ अरे। हामीलाई भोट हाल्न हामी चाहिँ भोट, हामीले चाहिँ कुनै धर्मको आड लियो भनेदेखि भोट पाइन्छ अरे। म खबरदार गर्न चाहन्छु यो रिपोर्टर्स क्लबबाट धर्मनिरपेक्षताको विरुद्धमा कुनै पनि बकबक नगर्नलाई म खबरदार गर्न चाहन्छु। धर्मनिरपेक्षता यो देशको अपरिहार्य हो। धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नुभन्दा विकल्प यो देशका कुनै पनि राजनीतिक दल, नेपाल सरकार कसैलाई पनि अधिकार छैन। यो अपरिहार्य जनताको आवश्यकता हो। धर्मकै नाउँमा राजनीति गरेर चाहिँ तपाईँको चाहिँ राजनीति गरेर भोट आउने भए त पशुपतिको भट्ट चुनावमा उठे हो नि त, लाखौँले त्यहाँ दर्शन गर्न जान्छन्, हाल्थे होला नि भोट। आज कुनै गुम्बाको एउटा चाहिँ धर्मगुरुले चुनाव उठे भयो नि त, किन राजनीतिक दल खोल्नु पर्यो? त्यहाँ किन विचार चाहियो? त्यहाँ किन सिद्धान्त चाहियो? म बुद्ध धर्मगुरु हो, मलाई भोट देऊ, ओम माने पिम भने हुन्थ्यो होला नि त। चर्चको एउटा पादरीले चाहिँ, एउटा पास्टरले चाहिँ चुनावमा उठे हुन्थ्यो होला नि। खबरदार, यो धर्मको नाउँमा कसैले पनि राजनीति गर्न पाउने छैन। धर्म र राजनीति भनेको आकाश र जमिन जस्तै फरक चिज हो। त्यसले गर्दाखेरि धर्मनिरपेक्षताको विरुद्धमा बोलेर भोट आउँछ कि भन्ने दिवा सपना नदेख्नको लागि म साथीहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु। हामी त्यत्तिकै ठुलो स्वरले बोलेको छैनौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै खालका हामीले अनुसन्धान गरेका छौँ, आवश्यकताहरूका महसुस गरेका छौँ। यो देशको नेपाली मौलिक माटो अनुसारको धर्मनिरपेक्षताको मोडल नयाँ निर्माण गरेर सबै जाति भाषा धर्म वर्णको संरक्षण गर्नुभन्दा विकल्प यो देशका कुनै पनि राजनीतिक दलसँग अप्सनै छैन। त्यसैले विभिन्न मानिसहरूलाई लाग्न सक्ला यो डिएसएमा आबद्ध दलहरू अहिले साना छन् अथवा कसले चिन्या छ र हामीसँग अहिले दल केही समूह रूपमा सानो होला, हामीसँग विचार ठुलो छ, लक्ष्य ठुलो छ, भिजन ठुलो छ, दर्शन ठुलो छ। एक दिन यो देशका सबै नागरिकहरूलाई सम्मान गर्ने खालका व्यवस्था हाम्रो यो डिएसएमा आबद्ध राजनीतिक दलहरूले दिएर यो देशलाई निकास गर्ने अठोटका साथ हामी आएका छौँ। त्यसैले तपाईँहरू सबैलाई साथ सहयोग सहकार्यको लागि फेरि अनुरोध गर्दछु। अन्तमा गिटार चिन्हमा मतदान गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 165 नै निर्वाचन क्षेत्र र समानुपातिकमा हामीले चाहिँ देशव्यापी अभियानमा उम्मेदवार घोषणा गर्दैछौँ। तपाईँहरूको साथ सहयोग सहकार्यका लागि अनुरोध गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।